नमस्कार आदरणीय दर्शकवृन्द, एमटिभीको यो टाइम्स टक विशेषमा यहाँ सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। अतिथिको रूपमा निम्ति आएका छौँ सेम कलेजका प्रोग्राम कोअर्डिनेटर हाम्रो रेजन प्रसाईजीलाई। रेजन प्रसाईजी शिक्षा क्षेत्रमा जानामाना व्यक्तित्व पनि हुनुहुन्छ र उहाँ शिक्षालाई खालि शैक्षिक गुणस्तरलाई विकास गर्नेतिर नहेरिकन विभिन्न डाइमेन्सन, मल्टी डाइमेन्सनल विकासलाई अलिक बढी फोकस गर्नुहुन्छ। त्यो हिसाबले हामी उहाँलाई आज निम्ति आएका छौँ। ल, आज हामी स्वागत पनि गर्छौँ यो कार्यक्रममा। रेगन प्रसाईजी, तपाईँलाई हाम्रो यो कार्यक्रममा धेरै धेरै स्वागत छ।
प्रसाई, रेगन प्रसाई, हजुर। धन्यवाद सर।
अब यो कार्यक्रममा हामी धेरै दायाँ बायाँ कुरा गर्नुभन्दा ठिक्क हामी आफ्नो मूल विषयवस्तुतिर प्रवेश गर्छौँ र आजको हामी विषयवस्तुको रूपमा राखेका छौँ कि पहिलो तपाईँको आफ्नो शिक्षा क्षेत्रको लगानीको सन्दर्भमा तपाईँ कम उमेरमा धेरै नाउँ कमाउनु भएछ, त्यो सन्दर्भमा हामी कुरा गर्छौँ कसरी सम्भव हो। दोस्रो विषय हाम्रो हुनेछ तपाईँले भर्खरै जुन एउटा राष्ट्र स्तरमा आयोजना गर्न लाग्नुभएछ टुर्नामेन्ट, क्रिकेट टुर्नामेन्ट, जो विश्वव्यापी रूपले अहिले क्रिकेट मेनिया चलेको छ, त्यसलाई तपाईँ बल पुगाउँदै हुनुहुन्छ र नेपाललाई त्यहाँ पुगाउने एउटा अठोट राख्नुभएछ त्यो विषयमा। र तेस्रो तपाईँको कलेजको एकाडेमिक सेक्टरमा हामी केही कुराहरू गर्नेछौँ र सुरु गरौँ हामी तपाईँको बारेमा केही कुराहरू, तपाईँको शिक्षा क्षेत्रको लगानीको सन्दर्भमा कुरा प्रारम्भ गर्दा राम्रो होला जस्तो लाग्यो।
नमस्कार, म रेगन प्रसाई, प्रोग्राम कोअर्डिनेटर साइम कलेजबाट। सरले सोधेअनुसार मैले एमबिए 2014मा साइम कलेजबाटै कम्प्लिट गरेँ र त्योभन्दा अगाडिदेखि नै मैले सानोतिनो रूपमा शैक्षिक क्षेत्रको लागि सानो सानो योगदान त गर्दै आएको थिएँ। मैले सानै उमेरदेखि यो टिचिङ फिल्ड र एकाडेमिक फिल्डलाई नै अगाडि बढाउँछु भनेर म अठोट लिएको थिएँ र मैले एमबिए सकाइसकेपछि साइममा नै म प्रोग्राम कोअर्डिनेटरको रूपमा मैले काम गर्ने मौका पाएँ। हामीले त्यहाँ जस्तो प्रकाश चन्द्र लोहनी, रामेश्वर खनाल, केबी मानन्धर, अशोक राज पाण्डेहरू जस्तो दिग्गज व्यक्तित्वहरू नेपालमा हाम्रो यो म्यानेजमेन्ट सेक्टरमा धेरै नाम कमाउनु भएको र माथिल्लो स्तरमा काम गरिसक्नु भएको मान्छेहरूसँग मैले व्यक्तित्वहरूसँग काम गर्ने मौका पाएँ र यसले पनि मलाई बिस्तारै ग्रो गर्नलाई हेल्प गर्यो। सँगसँगै मैले अहिले गएको 3 वर्षदेखि ग्लेसियर इन्टरनेसनल कलेज शान्तिनगरमा अवस्थित ग्लेसियर इन्टरनेसनल कलेजमा पनि आफ्नो प्रमोटरसिप राखेर त्यहाँ फाइनेन्स डाइरेक्टरको रूपमा पनि म अहिले काम गरिरहेको छु र भविष्यमा पनि यही शैक्षिक क्षेत्रमा अगाडि बढ्ने अठोट लिएको छु।
हजुर, तपाईँ एउटा इनर्जेटिक युवा पनि हुनुहुन्छ र अहिले तपाईँ चाह्यो भने चाहे त्यो ब्याङ्क होस् चाहे अरू सेक्टरमा तपाईँ राम्रो गर्न सक्नुहुन्थ्यो, तर यो एकाडेमिक सेक्टर नै किन चुज गर्नुभयो तपाईँले?
मान्छेको सफलता भन्ने कुरा चाहिँ उसको भित्रको प्यासन र इन्ट्रेस्टमा डिपेन्ड हुँदो रहेछ। अब मैले चाहिँ सानैदेखि मलाई ब्याङ्किङ सेक्टर अथवा कुनै सरकारी जागिर भन्दा पनि यो एकाडेमिक सेक्टर नै मन पर्थ्यो। कारण के पनि होला भने मैले जुन एकाडेमिक सिएनहरूसँग मैले काम गर्ने मौका पाएँ, मैले सिक्ने पढ्ने मौका पाएँ, त्यसैले मैले त्यो उहाँहरूबाट नै म प्रेरित भएर भविष्यमा म पनि उहाँहरू जस्तै हुन सक्छु कि भन्ने एउटा सोच बनाएँ। त्यसैले पनि होला म एकाडेमिक सेक्टरमा सुरुदेखि नै लागि परेँ।
अनि यो एकाडेमिक सेक्टरले तपाईँले एउटा पहिचान स्थापित गर्न सजिलो पनि पार्ने र त्यसपछि तपाईँले एकाडेमिक सेक्टरको साथसाथै यसमा अरू पनि तपाईँले युथहरूलाई अलि इम्प्रेस गर्न खोज्दै हुनुहुन्छ कि यही क्षेत्रतिर आउनुको लागि?
हो, यो एकाडेमिक सेक्टरको सबैभन्दा रमाइलो कुरै के छ भन्दाखेरि सधैँभरि हामीले युवाहरूसँग काम गर्ने मौका पाउँछौँ कि अब चाहे त्यो ब्याचलर्स लेभलमा होस् या मास्टर्स लेभलमा होस्, यङ माइन्ड यङ इनर्जीसँग काम गर्दाखेरि आफूलाई पनि सधैँ यङ फिल हुन्छ। त्यसले गर्दाखेरि पनि म यो सेक्टरमा बढी इन्जोय गरिरहेको छु।
यसो हामी बाहिर सुन्दाखेरि तपाईँ सेम कलेजमा 7 वर्ष पहिले जुन जोइन गर्नुभयो, त्यसपछि सेम कलेजको इन्डेक्स जुन छ, पब्लिसिटी इन्डेक्स पनि बढ्दै गएछ र भर्खरै हामी सुन्नमा पाइरहेछौँ कि सेम कलेजले अहिले तुरन्तै एउटा क्रिकेट टुर्नामेन्ट पनि आयोजना गर्न गइरहेछ र यो सन्दर्भमा यो किन क्रिकेट टुर्नामेन्ट नै आयोजना गर्नुभयो, केही कुराहरू राखिदिनुहुन्छ कि?
सर्वप्रथम त नेपालमा अहिले क्रिकेटको जुन चाम बढेर गइरहेको छ, नेपालले सम्भवतः एउटा ग्रुप इभेन्टमा विश्वकप खेलेको भनेको क्रिकेट मात्र एउटा गेम हो र यो क्रिकेटलाई जुन हामीले सानै उमेरदेखि हामी 4-5 क्लास पढ्दादेखि नै जुन त्यतिखेरको दिग्गजहरूले क्रिकेट खेल्दाखेरिको कुराहरूले हामीले सुन्यौँ र त्यही कुरालाई पछिको जेनेरेसनहरूले पनि कन्टिन्यू गर्दै गर्दै अहिले नेपालभरि नै नेपाललाई एउटा क्रिकेटमय बनाउनलाई हाम्रो क्रिकेटरहरूले जुन योगदान दिनुभएको छ त्यसलाई हामीले घट्न दिनु हुँदैन भन्ने हाम्रो एउटा चाहना पनि हो र यही कुरालाई निरन्तरता गर्नको लागि नयाँ नयाँ ट्यालेन्टहरू पनि नेपालमा जन्मियोस्, जुन चाहिँ हामीले नै पनि कुनै न कुनै रूपबाट क्यानलाई हामीले सपोर्ट गर्न सक्छौँ भन्ने हामीले सोचेका छौँ र त्यसैको लागि पनि हामीले यो टुर्नामेन्ट अर्गनाइज गरेका छौँ।
अनि यो तपाईँको college South Asian Institute of Management भनेर यहाँ म्यानेजमेन्टतिरको अलिक बढी फोकस गर्नुको सट्टा अहिले तत्कालै तपाईँले यो बजारलाई एउटा नयाँ चिज दिनुहुन्छ, क्रिकेट मेनियाको जुन भोक छ यहाँ नेपालमा युवाहरूलाई त्यसलाई पुरा गर्ने, यो र म्यानेजमेन्टलाई हामी कसरी जोडेर हेर्न सक्छौँ एकै ठाउँमा?
म्यानेजमेन्ट भनेको एउटा प्लानिङ हुनुपर्छ, म्यानेजमेन्टमा एउटा अर्गनाइज हुनुपर्छ, म्यानेजमेन्टमा कोअपरेसन हुनुपर्छ, कम्युनिकेसन हुनुपर्छ र यो सबै कुरा हामीलाई क्रिकेटले सिकाउँछ कि। क्रिकेटमा पनि हामीले प्लान गर्नुपर्छ, विभिन्न प्लेयर्सहरूको एक आपसको बिचमा कोअर्डिनेसन गर्न सक्नुपर्छ, कोअपरेसन हुनुपर्यो, कम्युनिकेसन हुनुपर्यो र यसरी पनि हामीले यो म्यानेजमेन्ट र क्रिकेट जुन यो ग्रुपमा हामीले खेल्छौँ त्यो ग्रुपमा खेलाउने गेम र म्यानेजमेन्टको बिचमा पनि हामीले यो कुनै वेबाट हामीले कोरिलेट गर्न खोजिरहेका छौँ।
अनि यो कुन आधारमा तपाईँहरू कसरी यो क्रिकेट टुर्नामेन्ट खेलाउँदै हुनुहुन्छ र गराउँदै हुनुहुन्छ यसमा?
हामीले यो Saim cup indoor cricket टुर्नामेन्ट यो भदौको 17 गतेदेखि अर्गनाइज गर्दैछौँ रातोपुलको भेलोसिटी एरेनामा। यो टुर्नामेन्ट चाहिँ +2 र ब्याचलर्स लेभलको स्टुडेन्टहरूको छुट्टा छुट्टै विधामा हामीले यो गराइरहेका छौँ, जसमा 24वटा टिम +2बाट र 16वटा टिम चाहिँ ब्याचलर्स लेभलबाट यसमा प्रतिस्पर्धा गर्दैछन्। यो चाहिँ इन्डोर सिस्टमबाट इन्डोर क्रिकेटको रूपमा हामीले आयोजना गर्न लागेका छौँ। यसमा प्रत्येक टिममा भएका प्लेयर्सहरूले चाहिँ आफ्नो इन्ट्री फीको लागि जम्मा 15,000 तिर्नुपर्छ र यस बापतमा उहाँहरूले जित्नुभएको खण्डमा प्रथम हुनुभयो, फर्स्ट हुनुभयो भने 56-55,000 क्यास प्राइज पाउनुहुन्छ। र यो एउटा कलेज लेभलले आयोजना गरेको एउटा धेरै नै उत्कृष्ट लेभलको एउटा क्रिकेट टुर्नामेन्ट हुन गइरहेको छ, जसको प्रत्येक म्याच मिथिला टेलिभिजनबाट पनि लाइभ हुन गइरहेको छ। यसले गर्दाखेरि हामीले क्रिकेट र हाम्रो म्यानेजमेन्ट कलेज, हाम्रो साइम कलेजलाई सँगसँगै माथि लानको लागि पनि हामीले चाहिरहेका छौँ।
अनि यो साइम कलेजले जुन आयोजना गर्दैछ क्रिकेटलाई एउटा अर्को रूपले पनि हामी हेर्ने गर्छौँ कि यहाँ अलिकति एक्सिडेन्टको सम्भावना हुन त खेलकुद मैदान एक्सिडेन्टको सबभन्दा ठुलो सम्भावित ठाउँको रूपमा गनिन्छ कुनै पनि खेल होस्, तर विशेष गरेर तपाईँको यो क्रिकेट जुन छ यहाँ हामी विगतमा पनि हेरेका छौँ ठुलो ठुलो घटनाहरू भइरहेको छ, अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरूसँग पनि खेल्नै नसक्ने गरी दुर्घटनाहरू भएको छ। त्यस्ता दुर्घटनाहरू बच्नको लागि यहाँहरूले केही इन्सुरेन्स खेलाडीहरूको यो कलेजले गर्दैछ या सरकारलाई त्यस्तो दबाबहरू केही त्यस्तो तपाईँहरू कार्यक्रम ल्याउनु भएछ कि छैन?
अब यो चाहिँ यो इन्डोर क्रिकेट भनेको चाहिँ प्रोभाब्ली क्रिकेटको डिफ्रेन्ट त्यो गेमहरूमध्येको, डिफ्रेन्ट सेक्टरहरूमध्येको सबैभन्दा सेफेस्ट गेम हो। यो किन पनि हो भन्दाखेरि यसमा बल, हामीले जुन बल युज गर्छौँ त्यो पनि स्पोन्जी बल हुन्छ, ड्युज बलहरूबाट हामी गेम गराउँदैनौँ। र अर्को कुरा भनेको ग्राउन्ड पुरै त्यो टर्फबाट बनाएको हुन्छ, जसले गर्दाखेरि खेलाडीहरू खासै त्यसबाट एक्सिडेन्ट हुने चान्स चाहिँ एकदमै कम हुन्छ। तर पनि हामीले के गर्छौँ भन्दाखेरि विद्यार्थीहरू जुन डिफ्रेन्ट कलेजहरूबाट आउनुभएको हुन्छ उहाँहरूमा भएको एक्सिडेन्ट अथवा कुनै त्यस्तो चोटपटकको कुरालाई मध्यनजर गरेर हामीले के गर्छौँ भने हामीले त्यहाँ एउटा भ्यान, हाम्रो गाडी चाहिँ हामीले कुनै पनि टाइममा 24 घन्टा गेम भएसम्म हामीले त्यो अभाइलेबल गराउँछौँ, सो that विद्यार्थीहरूलाई कुनै पनि टाइममा केही त्यस्तो साधारण घटनाहरू अथवा चोटपटक लागेको खण्डमा हामीले तुरुन्तै हस्पिटल पुर्याउन सक्छौँ।
हजुर, यो क्रिकेट जुन टुर्नामेन्ट छ यसले अनुशासन सबभन्दा ठुलो कुरा, खेलकुद कुनै पनि विद्यार्थीहरूमा अनुशासन सिकाउने। अहिले नेपालको अवस्था ठुला ठुला आन्दोलन गरेर आएका उनीहरू जहाँ पनि ढुङ्गामुढा गर्न सिकेका त्यो युवाहरूलाई तपाईँले अनुशासन सिकाउँदा क्रिकेट मैदानमा कतिको बल पुगाउँछ तपाईँहरूलाई?
हामीले यो कुरालाई एकदमै ठुलो कन्सर्न राखेका छौँ यो कुरालाई, किन भन्दाखेरि क्रिकेट स्पोर्ट्स, त्योमा पनि क्रिकेट भनेको एउटा भलाद्मीहरूको गेम भनेर पनि संसारभरि चिनिन्छ। अब यो भलाद्मीहरूको गेममा त्यस्तो इनडिसिप्लिनरी एक्सनहरू हामीले कहीँ कतै भेटायौँ भने हाम्रो चाणक्य इभेन्ट्स क्लबले यो सबै कुराको म्यानेजमेन्ट गरिरहेको छ र त्यो टिमले चाहिँ यो सबै कुरालाई कन्ट्रोल गर्छ। र यदि कुनै केसमा विद्यार्थीहरू, खेलाडीहरूले त्यो इनडिसिप्लिनरी एक्सनहरू गरेको खण्डमा चाहिँ उहाँहरूलाई त्यो गेमबाट नै हामी आउट गरिदिन्छौँ।
अनि हजुरले यो 7 वर्ष लामो यो कलेजसँगको सहकारिता हजुरको चलिरहेछ, यसमा कलेजप्रतिको हजुरले कस्तो अनुभूति गर्नुभएछ? यो क्याम्पसको कार्यविधिहरू, कार्यनीतिहरू जुन छ, शिक्षक भएको नाताले तपाईँले शिक्षकहरूप्रतिको व्यवहार, आजकल हामी सुन्छौँ प्राइभेट सेक्टरका शिक्षकहरूमा धेरै शोषण पीडाहरू छ। अस्ति नै हामीसँग कुरा एकजना गर्दै हुनुहुन्थ्यो, यो हजुरको हिसानको व्यक्ति आउनुभएको छ, एकजना साथी हुनुहुन्छ, उहाँले पनि कुरा गर्नुभयो। त्यस्तै गरेर हामीसँग स्टुनको साथीहरू पनि हुनुहुन्छ, इन्स्टिट्युसनल स्कुल टिचर्स युनियनको, उहाँ पनि कुरा होमकुमार थापाजी अहिले नै भर्खर राख्नुभएछ त्यो कुराहरू, केही बुँदाहरू, त्यो कुराहरूमा कस्तो छ यो कलेजको?
हामीले चाहिँ हामीले चाहिँ यहाँ टिचरहरूलाई एज एन इम्प्लोइ भन्दा पनि हाम्रो मेन्टरको रूपमा हामीले हेर्छौँ कि विद्यार्थीको मेन्टरको रूपमा हेर्छौँ। त्यो भनेको हाम्रोमा पढाउन आउने, हामीलाई क्लास दिने जति पनि लेक्चरर्सहरू, प्रोफेसर्सहरू हुनुहुन्छ, उहाँहरू एउटा समाजमा राम्रो नाम कमाउनु भएको र एउटा प्रोफेसनल लेभलमा काम गरिसक्नु भएको ब्याङ्कर्स, म्यानेजर्स, बिजनेसम्यानहरू बढी हुनुहुन्छ। यसले गर्दाखेरि उहाँहरूसँग हामीले त्यो शोषण गर्ने अथवा उहाँहरूलाई हामीले हेप्ने टाइपबाट हामी जाने भन्दा पनि हामीहरू कसरी मिलेर चाहिँ कोअपरेट गरेर अगाडि बढ्न सक्छौँ भन्ने कुरामा बढी हामी फोकस हुन्छौँ। किनभने अब यो लेभलमा आएर हामी एउटा ग्लोबलाइज सोसाइटीमा आएर एउटा ग्लोबल प्रोग्राम हामीले पढाइरहेका छौँ, इन्टरनेसनल प्रोग्राम पढाइरहेका छौँ भने हामीले त्यो ट्रिटमेन्ट गर्ने तरिका पनि, इम्प्लोइहरूलाई ट्रिटमेन्ट गर्ने तरिका पनि त्यो पुरानो तरिकाले ट्रेडिसनल वेबाट गरेर हुँदैन। त्यसैले हामीले त्यो चाहिँ हाम्रोमा लगभग जिरो नै छ।
अनि यो कलेज हाम्रो जुन सेम कलेजले अहिले आफ्नो राखेको छ कार्यक्रमहरू, विविध कार्यक्रमहरू राख्ने क्रममा नै एउटा यो क्रिकेट टुर्नामेन्ट यो एउटा राम्रो पहल पनि हो तपाईँहरूको जस्तो मलाई लाग्छ। योभन्दा पहिले सुदूरपश्चिम एकाडेमीले एउटा राष्ट्रिय स्तरको टुर्नामेन्ट कार्यक्रम ल्याएको थियो र त्यही क्रिकेट टुर्नामेन्टले पनि त्यो पपुलर भएको छ, अहिले राष्ट्र स्तरमै उसलाई पहिचान एउटा स्थापित हुन सफल भएको छ। तपाईँहरूले पनि कस्तो प्रकारको एक्सपेक्टेसन गर्नुहुन्छ यो क्रिकेटले यो संस्थालाई, यो सेम कलेजलाई के बेनिफिट देला भोलि गएर?
एउटा त हामीले यो एउटा फर्स्ट अब्जेक्टिभ भनेको चाहिँ हामीले स्टुडेन्टहरूभित्र हामीले हाम्रो कलेजको नाम पनि पुगोस् भन्ने हिसाबले गरेको हो, टु बी भेरी फ्रेङ्क। किन भन्दाखेरि कुनै पनि इभेन्ट अर्गनाइज गर्नु भनेको त्यसमा धेरै तनाव हुन्छ, धेरै कुराहरू हामीले सहनुपर्ने हुन्छ। अब यो कलेजले गर्ने भनेको एउटा त आफ्नो त्यो ब्रान्ड क्रिएट गर्नको लागि पनि यो कलेजको विद्यार्थीहरूमा आफू चिनिन पनि हो, तर अर्को एङ्गलबाट हामीले हेऱ्यौँ भने हामीले स्टुडेन्टहरूमा त्यो एउटा जोइन्ट इफोर्ट लगाएर कसरी हामीले गेमहरू जित्न सक्छौँ भन्ने कुरा पनि सिकाउन खोजिरहेको छौँ, जुन चाहिँ म्यानेजमेन्टमा एउटा भनौँ न एउटा नर्मल कम्पनीमा पनि डिफ्रेन्ट लेभलको धेरै सोच भएको मान्छेहरू, धेरै रिलिजनको, धेरै कास्टको, धेरै सेक्टरको मान्छेहरू हुन्छ, तर उनीहरू सबैजनासँग हामीले मिलेर काम गर्नुपर्छ नि त कुनै पनि कम्पनीलाई सक्सेस बनाउनको लागि। भने जस्तै क्रिकेटमा पनि हामीले जोइन्टली सबैजना मिलेर गऱ्यौँ भने कसरी चाहिँ हामी सक्सेस हुन्छौँ भनेर यो कुरा पनि सिकाउनु छ। यसले चाहिँ हामीलाई हाम्रो कलेजलाई दिने बेनिफिट भनेको एउटा त ब्रान्ड क्रिएट गर्नको लागि पनि हुन्छ र अर्को भनेको विद्यार्थीहरूले हाम्रो कलेजलाई राम्रोसँग चिन्नको लागि पनि हामीले यो कार्यक्रम।
अर्थात् तपाईँले यो भन्न चाहनुहुन्छ कि समूहगत कार्यको अहिले जुन सुरुवात भएछ, ग्लोबलाइजेसन भएदेखि इन्फर्मेसनको जुन अध्ययनहरू आयो त्यहाँनिर इन्फर्मेसन टेक्नोलोजीले भन्छ एकजनाभन्दा सामूहिक रूपले गरेको काम राम्रो हुन्छ र यो खेलले तपाईँले क्रिकेटको माध्यमले एउटा मेसेज दिन चाहनुहुन्छ जनमानसमा र हाम्रो दर्शकहरूलाई पनि सायद यो मेसेज होला र तपाईँकै मुखबाट हाम्रो दर्शकवृन्द सुन्न चाहनुहुन्छ कि तपाईँले यो क्रिकेट टुर्नामेन्टबाट के के उहाँहरूलाई बेनिफिट दिलाउनुहुन्छ र यो कलेजले के के कुरा नयाँ कुरा उहाँहरूलाई दिन चाहन्छ।
जस्तो मैले अघि भने जस्तै क्रिकेट भनेको एउटा टिम इफोर्ट लगाएर गर्नुपर्ने र जित्नुपर्ने एउटा गेम हो। अब यसमा चाहिँ कस्तो हुन्छ भने एउटा ब्याट्सम्यान मात्रै चलेर पनि गेम जितिँदैन र एउटा बलरले मात्रै खेलेर मात्रै पनि गेम जित्दैन। यसमा ग्रुप इफोर्ट इक्वली सबैजना 11वटा प्लेयरले इक्वल इफोर्ट लाउनुपर्छ र बाहिर बसेको बेन्चमा बसेको साथीहरूले पनि उत्तिकै सपोर्ट गर्नुपर्छ, अडियन्सले पनि उत्तिकै सपोर्ट गर्नुपर्छ। भनेको एउटा टिम जिताउनको लागि एउटा कोच, एउटा ब्याट्सम्यान, एउटा बलर, एउटा क्याप्टेनले मात्रै यो पोसिबलै हुँदैन। यसको लागि के गर्नु पर्यो भन्दाखेरि सबैले जोइन्ट इफोर्ट लगाउनुपर्छ र त्यसले नै गर्दाखेरि हामीले भर्खर पनि एसेसमा हेऱ्यौँ नि, एउटा प्लेयरले मात्र त्यो गेम जिताएको होइन नि त, त्यसमा त सबैले इक्वल इफोर्ट लगाएको छ। भनेको यही कुरा चाहिँ हामीले हाम्रो स्टुडेन्टहरूलाई, हाम्रो प्लेयर्सहरूलाई र हाम्रो शुभचिन्तकहरूलाई हामी के कम्युनिकेट गर्न चाहन्छौँ भने एउटा म्यानेजमेन्ट पढ्ने विद्यार्थी अथवा हाम्रो बिबिएस, बिबिए पढाउने अथवा एमबिए पढ्ने विद्यार्थीहरूले चाहिँ कसरी कमन रूपमा काम गर्यो भने आफ्नो कमन अब्जेक्टिभ एचिभ गर्न सकिन्छ भन्ने कुरा हामी सिकाउन चाहन्छौँ।
त्यो अर्थात् हामी यो बुझ्न सक्छौँ कि ग्लोबल लेभलको प्रोडक्सन तपाईँहरू गर्दै हुनुहुन्छ र यो म्यानेजमेन्ट कलेजले, सेम म्यानेजमेन्ट कलेजले जुन अहिले तपाईँको इभेन्टहरू गर्ने क्रम छ, यसले उत्पादन गरेका प्रोडक्टहरू जुन विद्यार्थीहरू हामी भन्छौँ यहाँबाट पास भएका, ऊ कहाँ कहाँ कुन कुन देशमा बिक्न सक्छ, यसो आफ्नो जीवनयापन गर्न सेटल हुने अवस्था अहिलेको तपाईँहरूको कलेजको छ त्यस्तो कुनै एग्रिमेन्टेसन?
यो हामी भन्नलाई एकदम प्राउडली हामी के भन्छौँ भने हामीसँग रिसेन्टली पनि हामीले पोखरा युनिभर्सिटी अन्तर्गतको जुन साइन कलेज छ, पोखरा युनिभर्सिटीको सम्पूर्ण ब्याचलर्स प्रोग्रामहरूको टपर मध्येको टपरको रूपमा भाइस च्यान्सलर गोल्ड मेडल पनि हाम्रो कलेजको विद्यार्थीले जितेको छ।
अब योबाट पनि के प्रुभ हुन्छ भन्दाखेरि कलेजको एउटा स्ट्यान्डर्ड छ र जुन स्ट्यान्डर्ड मिट गर्नको लागि हाम्रो विद्यार्थीहरू क्यापेबल छन्। अब जहाँसम्म इन्टरनेसनल लेभलमा मल्टिनेसनल कम्पनीहरूमा काम गर्ने कुरा छ, हामीबाट पासआउट भएका केही विद्यार्थीहरू, मलाई अहिले याद, म यहाँबाट नाम लिन चाहन्छु, प्रहलाद घिमिरे एकजना भाइ हुनुहुन्छ, उहाँले अहिले अमेरिकामा स्टारबक्सको म्यानेजरको रूपमा पनि काम गरिरहनु भएको छ। हामीसँग मिथिला समाजकै हाम्रो विशाखा शाह भन्ने एकजना बहिनी हुनुहुन्थ्यो। विशाखा शाहले पनि अहिले युएसको एउटा स्टेटकै पुरै युनिभर्सिटी टप गरेको छ। सँगसँगै हामीसँग अहिले युनिलिभर जस्तो मल्टिनेसनल कम्पनी, मोरङ अटोवर्क, सिप्रली जस्तो नेपालको टप कम्पनीहरूले पनि हाम्रो विद्यार्थीहरूलाई रुचाइरहेका छन् र हाम्रो विद्यार्थीहरूलाई डिमान्ड गरिरहेका छन्। यस अर्थमा हामीले हाम्रो विद्यार्थीहरूलाई मल्टिनेसनल लेभलमा, ग्लोबल लेभलमा कम्पिट गराउनको लागि हामी सक्षम छौँ।
अनि तपाईँहरू जस्तो सकारात्मक सोच भएको व्यक्तिहरू पटक पटक पहिले सुनेको जस्तो छ कि तपाईँहरू सरकार कहाँ पनि दबाबमूलक कार्यक्रमहरू गर्नुहुन्छ कि युवाहरूलाई खेलकुदप्रति आकर्षण ल्याउनको लागि केही सरकारको पनि स्टक होल्डर सरकार पनि हो, उसको पनि लगानी हुनुपर्छ। नेपाल सरकारले गुणस्तरीय शिक्षा त दिएको छैन, साथमा युवाहरूको स्वास्थ्यसँग पनि खेलवाड गर्दैछ खेलकुदतिर लगानी नगरेर। यसमा के भन्न चाहनुहुन्छ सरकार पक्षलाई तपाईँहरू आफ्नो यो टुर्नामेन्टको सन्दर्भमा?
मैले यो कुरालाई ठ्याक्कै अब हामीले अहिले अर्गनाइज गर्न लागेको यो क्रिकेटबाटै म अलिकति कुरा उठाउन चाहन्छु। जस्तो म पनि क्रिकेटको राम्रै फलोवर भएको हिसाबले गएको धेरै वर्षदेखि क्यान अझै पनि विवादमा छ, अझै पनि आइसिसीले हामीलाई प्रतिबन्ध लगाइ नै रहेको छ। उसले हामीलाई केही खर्च त दिएको छ, तर खर्च दिए पनि हामीलाई त्यो उसले आफ्नो निलम्बन फुकुवा गरिसकेको अवस्था छैन। अब यसमा चाहिँ के छ भन्दाखेरि गभर्मेन्टले क्यानसँग मिलेर आइसिसीलाई कतिको दबाब दिने र आफ्नो यो क्यानभित्रको विवाद मिलाउनको लागि पनि हामी सफल भइरहेका छैनौँ, जसले गर्दाखेरि हाम्रो क्रिकेटरहरू त त्यसको भिक्टिम भइ नै रहेछन्। सँगसँगै अब हुन लागेका नयाँ जुन प्लेयर्सहरू जन्मिँदैछ त्यो नयाँ प्लेयर्सहरूलाई पनि त्यो मोटिभेसन लेभल चाहिँ डाउन भएर गइरहेको छ। उनीहरू जुन रूपमा अगाडि बढ्नु पर्थ्यो त्यो रूपले अगाडि बढ्नलाई उनीहरूलाई भित्रबाट मोटिभेसन भइरहेको छैन। अब यो कुरा क्रिकेटमा मात्रै देखिँदैन, हामीले फुटबलमा हेर्न सक्छौँ, हामीले इन्डिभिजुअल गेमहरू, इन्डिभिजुअल गेम जस्तो कराते, तेक्वान्दोमा हेर्न सक्छौँ। आठौँ साफलाई म याद गर्न चाहन्छु। आठौँ साफमा नेपालले 16वटा, मलाई जहाँसम्म लाग्छ 16वटा गोल्ड मेडल करातेमा, 16वटा तेक्वान्दोमा जित्दाखेरि नौ साफदेखि लगभग लगभग यो गेमहरूमा स्वर्ण पदक जित्न भनेको हामी असफल नै भइरहेको छौँ। यो किन भइरहेको छ भन्दाखेरि गभर्मेन्टले नै त्यो सेक्टरहरूमा त्यो स्पोर्ट्सलाई त्यति प्रायोरिटीमा नराखेको हो कि बजेट मात्र आएको।
अनि तपाईँ कस्तो प्रकारको एक्सपेक्टेसन गर्नुहुन्छ अहिले यो टुर्नामेन्टको बेलामा कि सरकारले यसमा हामीलाई सहयोग गरिदियोस्, त्यो आर्थिक सहयोग हो या अरू पनि कुराहरूको सहयोग हुनसक्छ, सुरक्षात्मक सहयोग हुनसक्छ, तपाईँको टुर्नामेन्टमा आएको भिडलाई कन्ट्रोल गर्नेदेखि अरू के के एक्सपेक्टेसन तपाईँले गर्नुभएको छ?
यसमा त अब साधारण रूपमा हामीसँग भएको टुर्नामेन्टको बेसिक त्यो सेक्युरिटीको लागि त हामीले पनि हाम्रो पुलिस प्रहरीहरूलाई हामीले इन्फर्म त गर्छौँ, उहाँहरूले हामीलाई पक्कै पनि सहयोग गर्नुहुन्छ, यसमा कुनै पनि डाउट छैन। तर हामीले उहाँ सरकारसँग अहिले यो एउटा टुर्नामेन्टको लागि भन्दा पनि टुर्नामेन्टमा त्यो साधारण अलिकति आर्थिक सहयोग हामीले उहाँहरूबाट एक्सपेक्टेसन गर्ने त्यो हामीबाट हुँदैन, त्यस्तो हामी एक्सपेक्टेसन गर्दैनौँ। तर कमसेकम यो गभर्मेन्टले माथिल्लो लेभलमा पोलिसी मेकिङ र स्ट्राटेजी बनाउँदाखेरि स्पोर्ट्सलाई चाहिँ प्रायोरिटीमा राखोस् भन्न चाहन्छु कि जसरी उनीहरूले अहिले एडमिनिस्ट्रेटिभ खर्चहरू बढाएर लगिरहेका छन्, सँगसँगै हाम्रो यो स्पोर्ट्सलाई पनि, चाहे त्यो क्रिकेट होस्, फुटबल होस् या कुनै पनि टुर्नामेन्टहरू होस्, गेमहरू होस्, त्यो स्पोर्ट्सलाई पनि उनीहरूले प्रायोरिटीमा राखेर सरकारले बजेट दिने र बजेट दिएर मात्र भएन कि त्यो बजेटको प्रपर युज भइरहेको छ कि छैन, सबैभन्दा ठुलो कुरा त्यो हो। वर्षेनी बजेट त बढिरहेको छ स्पोर्ट्समा, नबढेको होइन, तर त्यो बढेको स्पोर्ट्समा आएको बजेट फ्रिज भएर गइरहेको अवस्था छ, टुर्नामेन्टहरू गर्न सकिरहेको छैन।
अनि यसमा एउटा कुरा सुन्नमा आएछ, यो खेलकुद मन्त्रालयको जुन बजेटहरू छ त्यो बजेट राजनीतिक रूपले दुरुपयोग भइरहेको छ, कार्यकर्ता पाल्ने एउटा थलोको रूपमा भएछ। यसबारेमा यहाँहरूले के राय राख्नुहुन्छ आफ्नो?
अब दशरथ रङ्गशाला 72 सालको भुइँचालोपछि भत्कियो, त्यो अहिलेसम्म पनि बनिसकेको छैन होइन।
भत्किएको छ।
क्रिकेटमा अब नेपालको एउटा मात्रै नेसनल लेभलको, इन्टरनेसनल लेभलको क्रिकेट मैदान किर्तिपुरमा छ, त्यो क्रिकेट मैदान अहिलेसम्म पनि साँच्चै भन्यो भने त्यो इन्टरनेसनल गेम खेलाउन योग्य अहिलेसम्म पनि भइसकेको छैन, सुदूरपश्चिममा स्थापना भइरहेको छ।
अहिले सुदूरपश्चिममा पनि एउटा स्थापना भएको छ।
अब हजुरले भने जस्तै यो कुरा चाहिँ कस्तो हो भन्दाखेरि आफ्नो कर्मचारीहरू, आफ्नो मान्छेहरूलाई त्यहाँ प्लेसमेन्ट गराउने र उहाँहरूलाई नै त्यो जागिर खुवाउनु मात्र हो भने त यो जति बजेट आए पनि केही हुनेवाला छैन। तर यसलाई प्रपर युज भएर, मैले अघि पनि भनेँ नि, बजेट भएर भएन, बजेटको युज हुनु पऱ्यो कि त्यसलाई फ्रिज हुन दिनु भएन र त्यसको जो बेनिफिसियल मान्छे छ त्यो बेनिफिसियल मान्छेसम्म चाहिँ त्यो बजेट पुगिदिनु पऱ्यो। जस्तो अहिले पनि हामीले हेर्छौँ नि, जस्तो DPL Dhangadhi premier league organize गरेको छ, एभरेस्ट प्रिमियर लिग अर्गनाइज गरेको छ। नेपालमा पनि लिगहरू, साधारण लिगहरू गेम भइ नै रहेको छ नि, तर त्यो लिगबाट उत्पादन भएर आएको जुन ट्यालेन्टहरू छ त्यो ट्यालेन्टहरूलाई चाहिँ गभर्मेन्टले अझै पनि नचिनेको हो कि, उहाँहरूलाई चिनेर त्यही अनुसारको ट्रेनिङ गराउने हो कि। हामीभन्दा कति वर्षपछि स्टार्ट गरेको अफगानिस्तान अहिले वर्ल्डको तपाईँको वर्ल्ड कप खेल्ने टिम बनिसकेको छ नि त अफगानिस्तान। त्यो किन भयो त, हामी किन पछाडि पऱ्यौँ भन्दाखेरि अफगानिस्तानको गभर्मेन्टले अफगानिस्तानको क्रिकेटलाई धेरै राम्रो सपोर्ट गर्यो, तर हामीले त्यो सपोर्ट गर्न सकेन कि अझै पनि क्यानलाई विवादमा ल्याइरहेको छौँ। त्यसले गर्दाखेरि यो प्रपर युज भयो, प्रपर बजेटलाई एलोकेट गर्न सकियो भने यो सफल हुन्छ, नत्र भने खेलाडीहरू कोचहरू जति उफ्रे पनि जति आफूले मिहिनेत गरे पनि केही हुनेवाला छैन।
अनि यो तपाईँहरू खेलाडीहरूलाई प्रोत्साहन गर्ने हिसाबले काम गर्दै हुनुहुन्छ भने यसमा तिनवटा सेन्टेन्समा हामीलाई तिनवटा वाक्यमा प्रश्न पारिदिनुहोस् कि यो कार्यक्रम तपाईँको जुन आयोजना भइरहेछ यसले सर्वसाधारणको लागि के के फाइदा दिन सक्छ?
सर्वसाधारणलाई दिने फाइदा यो टुर्नामेन्टले गर्ने भनेको नम्बर 1 त हामीले क्रिकेटलाई अथवा हाम्रो एउटा कुनै एउटा स्पोर्ट्सलाई हामीले प्रमोट गर्न खोजिरहेका छौँ। यो भनेको नेसनल लेभलमा, नेसनल मिडियाहरूमा, टेलिभिजनकै थ्रुबाट र पेपरहरूको थ्रुबाट पनि हामीले क्रिकेटको प्रमोसनको लागि हामीले काम गर्छौँ, नम्बर 1। नम्बर 2 भनेको हामीले यहाँबाट निस्किने ट्यालेन्टहरूलाई, यहाँबाट निस्किने जति पनि राम्रो प्लेयर्सहरू हुन्छ त्यो प्लेयर्सहरूलाई भोलि गभर्मेन्ट इन the sense हामीले क्यानलाई रिकमेन्ड गरेर भोलि उनीहरूले प्रिमियर खेलाडीलाई तयार गर्छौँ।
खेलाडी तयार गर्ने,
र तेस्रो भनेको हामीले बिजनेस पढ्ने विद्यार्थीहरू र म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूलाई कोअपरेसन, कम्युनिकेसन र राम्रो कोअर्डिनेसन, टिमवर्क कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाउन चाहन्छौँ।
अनि अर्थात् अब तपाईँको यो कुराले अभिभावक एउटा ढुक्क हुनु पर्यो, तपाईँको क्याम्पसमा विद्यार्थी राख्नु भनेको उसको भविष्य सुनिश्चितता हुनु हो, हामी बुझ्न सक्छौँ यो कुरा।
हजुर हजुर।
अनि त्यो सुनिश्चितताले उसलाई व्यावहारिक पक्ष, आजकल यसो सुन्नमा आएछ युथ जुन छ पैसा त कमाउन जान्दछ, सिकेको छ, तर आफ्नो अभिभावकबाट टाढा हुँदै गइरहेछ।
हजुर।
केटाकेटीहरू बाबुआमासँग बस्न नचाहने, त्यतातिर पनि केही ध्यान दिएछ यो क्याम्पसले कि नैतिक शिक्षातिर? बिचमा जुन एउटा द्वन्द्वकाल लामो थियो, यसले नैतिक शिक्षालाई त समाप्त गरिसक्यो।
हजुर।
यहाँ खालि अब व्यावसायिक शिक्षातिर ध्यान गएछ र यो म्यानेजमेन्ट शिक्षाले अलिकति नैतिकतालाई पनि कहीँ न कहीँ जोड दिएको छ कि
होइन? यो कुरालाई त हामीले हाम्रो कलेजले पनि के भन्छ उनीहरूलाई त्यो किताबको कुरा पढाएर मात्रै एउटा डेफिनेसन गराएर मात्रै एक्जाममा 3 घन्टा एक्जाममा लेखेर मात्रै विद्यार्थीले भोलिको दिनमा राम्रो सिटिजन बन्न सक्दैन कि। अब अहिलेको कस्तो भइसकेको छ तपाईँले भने जस्तो मान्छेको एजुकेसन लेभल चाहिँ बढ्दै गइरहेको छ, तर नैतिक लेभल चाहिँ घट्दै गइरहेको छ। आफूभन्दा ठुलोलाई गर्ने रेस्पेक्ट, आफ्नो बुवा आमालाई कुन लेभलमा गर्नुपर्ने होइन, एउटा सम्मान गर्ने, आफूभन्दा तल्लो भाइ बहिनीहरूलाई कसरी माया गर्नुपर्ने कुराहरू बिर्सिँदै गइरहेका छन्। र यो कुरा चाहिँ हामीले यसैको लागि एउटा कस्तो हुन्छ, एउटा इभेन्ट अर्गनाइज गर्दाखेरि हाम्रोमा कस्तो कल्चर हुन्छ, यो कार्यक्रम विशेष गरी यो इभेन्ट बिबिएको सेकेन्ड सेमेस्टरले अर्गनाइज गरिरहेका छन्। तर यसमा भनेको एमबिएको लास्ट लेभलमा भएका विद्यार्थीहरूले उनीहरूलाई सपोर्ट गरिरहेका छन्। यहाँ जाँदाखेरि तिमीले स्पोन्सर पाउँछौ, यहाँ गयो भने अरू कलेज जोड्न पाउँछौ भन्ने कुराहरू उनीहरूले पनि हामीलाई हेल्प गरिरहेका छन्। जस्तै अरू पनि कुनै इभेन्टहरू अर्गनाइज गर्दाखेरि हाम्रो कलेजले चाहिँ हामीले त्यो एउटा कल्चर सिकाएका छौँ।
अब यो तपाईँहरूले जुन गर्नुभएछ यसलाई हामीले स्वीकार गर्छौँ, यो धेरै राम्रो तपाईँहरूको एउटा पहल हो र यसले गर्दा तपाईँको कलेजमा मात्रै नभएर यो हाम्रो नेपाल र नेपाल लगायत तपाईँले जुन नाउँै राख्नुभएछ South Asian Institute of Management भन्ने, यो सम्पूर्ण सार्क मुलुकका विद्यार्थीहरू तपाईँको कलेजमा आएर राम्रो गुणस्तरीय शिक्षा लिएर एउटा राम्रो समाजको स्थापना गर्न सकुन् भनेर हामी विश्वस्त हुन सक्छौँ यो कुरामा?
सक्छौँ सर, ढुक्क हुनुभयो हुन्छ त्यो कुरामा।
अनि यसले एउटा कुरा सकारात्मक पक्ष त ल्याएको छ। नेपालमा जुन अहिले पश्चिमी सभ्यता अर्थात् युरोपियन सभ्यता जुन हाबी हुँदै गइरहेको छ, हामी हेर्न सक्छौँ सोसल स्टेटसहरूमा हेरौँ भने त्यो कुरालाई कहीँ न कहीँ तपाईँहरू साउथ एसियासँग जोडेर, साउथ एसियाको कल्चर त एउटा छ नि, त्यो कल्चरसँग तपाईँ मिलाउँदै मिलाउने खालको वातावरण ल्याउँदै हुनुहुन्छ। यो एउटा सकारात्मक पक्ष हो र यसलाई कन्टिन्यू गर्नुहुन्छ भन्ने कस्तो प्रकारको प्रतिबद्धता हामी बुझौँ, एकचोटि हाम्रो जनतालाई बुझाइदिनुहुन्छ कि दर्शकहरूलाई?
हाम्रो कलेज जुन South Asian Institute of Management भनेर हामीले नाम राखेका छौँ, साइम कलेज, यसले चाहिँ सार्क सार्क स्तरीय एजुकेसनलाई साउथ एसियाको सबै मुलुकहरूको प्रतिनिधित्व गर्दै यहाँ एउटा रिजनल हेडको रूपमा इन्स्टिट्युट खडा गर्ने भन्ने एउटा मिसनका साथ, भिजनका साथ यो कलेज चाहिँ स्थापना भएको थियो। र यो कुरामा चाहिँ हामीले के विश्वास गराउन चाहन्छौँ भने हामीले जति पनि हाम्रो कोर्सहरू डेलिभर गरिदिन्छौँ, जस्तो धेरैजसो कोर्सहरू चाहिँ हामीले हाम्रो एमबिएमा ग्लोबल बिजनेस भनेर हामीले एमबिए ग्लोबल बिजनेस भनेर गरेका छौँ। यो चाहिँ रेगुलर एमबिए भन्दा अलिकति फरक छ। 66 क्रेडिटको एमबिए हुन्छ नेपालको पोखरा युनिभर्सिटीहरूमा भने हामीले चाहिँ 69 क्रेडिटको एमबिए ग्लोबल बिजनेस भनेर दिएका छौँ। यो के हो त ग्लोबल बिजनेस भनेको भन्दाखेरि हामीले यो संसार ग्लोबलाइज भएर गइसकेको छ र यो सिचुएसनमा चाहिँ ग्लोबलाइज भएको यो बिजनेसलाई, ग्लोबलाइज भएको म्यानेजमेन्टलाई चाहिँ हाम्रो विद्यार्थीहरूलाई विशेष केही एक्स्ट्रा कोर्सहरू, इन्टरनेसनल बिजनेस, मल्टिनेसनल कम्पनीको इक्जाम्पलहरू दिएर, केसहरू दिएर, म्यानेजमेन्ट कन्ट्रोल सिस्टम भन्ने एउटा कोर्स जुन चाहिँ प्रोभाब्ली हार्वर्डमा मात्रै पढाइ हुन्छ, त्यो खालको कोर्सहरू पनि हामीले लन्च गरेर विद्यार्थीहरूलाई इन्टरनेसनल लेभलमा कसरी तयार गराउने भन्ने हिसाबले क्लासहरू लिन्छौँ। त्यसले गर्दाखेरि यसमा पनि हजुर ढुक्क हुनुभयो हुन्छ कि हामीबाट प्रडक्सन भएर निस्किसकेका विद्यार्थीहरू चाहिँ भोलि इन्टरनेसनल सजिलैसँग बिक्री हुन सक्छन्।
अनि अब यतिसम्म तपाईँले बताउनु भयो आफ्नो कलेजको बारेमा, केही आफ्नो बारेमा, केही अहिलेको इभेन्ट जुन तपाईँहरू गर्दै हुनुहुन्छ र यसले हाम्रा दर्शकवृन्द पनि अलि खुसी पनि भयो होलान् कि हाम्रो पनि राष्ट्रमा एउटा कलेज यस्तो छ जहाँ यति ऊर्जावान युवाहरू हुनुहुन्छ जो मात्रै पाठ्यक्रमतिर घोकन्ते विद्यार्थी नबनाएर अलिकति प्रयोगात्मक जीवन बिताउन सक्ने कला सिकाउनुहुन्छ। यो कला न हो एउटा, 16वटा कलामध्ये एउटा खेलकुद कलामा आउँछ र त्यो कला सिकाएर उसले राम्रोसँग जीवनयापन गरेछ।
कला हो। हजुर।
नेपालमा क्रिकेटलाई नै आफ्नो जीवन बनाउने, त्यसलाई क्यारियरको रूपमा डेभलप गर्ने युवाहरूको कस्तो छ अहिले प्रतिशतको हिसाबले जाँदाखेरि?
अब यो मामलामा चाहिँ हामीले केही 2-4 वर्ष अगाडिको मात्रै हिस्ट्री हेऱ्यौँ भने पनि खासै विद्यार्थीहरूमा त्यो प्लेयर्सहरूमा त्यो मोटिभेसन थिएन होला। तर अहिले लास्ट 3-4 वर्षमा जब यो नेपालले वर्ल्ड कप पनि खेल्यो, T20 world cup पनि खेल्यो, त्यो पछि हो नेपालमा मैले देखेको छु त्यो पछिको त्यो चाम चाहिँ स्वाट्टै बढेर गयो। कसैले नबुझ्ने मान्छेले पनि, क्रिकेट कहिले पनि नहेर्ने मान्छेले पनि नेपालको गेम भनेर हेरिदियो। त्यसले गर्दाखेरि बिस्तारै त्यो चाम बढ्दै गयो र नेपालमा अब अहिले हेर्नुभयो भने तपाईँले जस्तो सन्दीप लामिछाने भयो, सोमपाल कामी भयो, उहाँहरूले इन्टरनेसनल प्रिमियर लिगहरू खेल्नु भएको छ। सन्दीपले त इभन आइपिएल पनि खेलिसकेको छ, अब क्यारिबियन लिग खेलेको छन्, अब त्यसपछि विभिन्न क्यानाडाको लिगहरू खेलेका छन्, अस्ट्रेलियाको लिगहरू खेलेका छन् र बिस्तारै यसले चाहिँ उनीहरूलाई बिस्तारै मोटिभेट चाहिँ गरेर लगिरहेको छ। बिस्तारै विद्यार्थीहरूमा अथवा खेलाडीहरूमा, क्रिकेट खेलाडीहरूमा पनि खेलेर पनि अब जीविकोपार्जन गर्न सकिने रहेछ है भन्ने कुरा चाहिँ हुँदै गएको छ। र आइसिसीले पनि जब यो हाम्रो नेपाली खेलाडीहरूलाई एउटा क्याटेगोराइज गरेर सर्टेन फन्ड उनीहरूले प्रत्येक महिना स्यालेरीको रूपमा अथवा अलाउन्सको रूपमा जुन दिइरहेको छ, त्यसले पनि सायद यो नयाँ आउने खेलाडीहरूलाई एउटा थप मोटिभेसन चाहिँ भएको छ।
अनि यस टुर्नामेन्टको लागि केही हामीले त्यस्तो जस्तै विश्वकपहरूको लागि एउटा तोकिएको हुन्छ टिकट चार्जहरू, त्यस्तो केही राखेछौँ कि छैन दर्शक?
होइन, हामीले अडियन्सको लागि त त्यस्तो केही पनि चार्ज लिएको छैनौँ, तर अब टिम आउँदाखेरि चाहिँ उनीहरूले रेजिस्ट्रेसन बापत 15,000 रुपियाँ एउटा टिमले बुझाउनुपर्छ, जसमा चाहिँ उनीहरूलाई प्रत्येक खेलाडीलाई हामीले जर्सी पनि प्रोभाइड गरिदिन्छौँ र सँगसँगै हामीले प्रत्येक गेमहरू टेलिभिजन, मिथिला टेलिभिजनको थ्रुबाट लाइभ पनि हुन्छ र उनीहरूको विकास पनि हुन्छ त्यो हिसाबले। सो इन्ट्री फी चाहिँ अडियन्सको लागि हामीले लिँदैनौँ।
अनि त्यसबाहेकको कुराहरू जुन हुन्छ त्यसमा लाग्ने क्रिकेटमा मैले जसरी बुझेको त्यसको खेलको सुरक्षा सामग्री हुनुहुन्छ है, त्यो प्याड भनौँ, ग्लोभ्स भनौँ, योदेखि लिएर तपाईँको ब्याट बल चाहियो, यो कहाँबाट प्रोभाइड गर्नुभएछ? तपाईँहरू टुर्नामेन्ट टिमबाट गर्नुभएछ या त्यो कलेजबाट या आउने कलेजले आफै लिएर आउनुपर्छ त्यस्ता कुराहरू?
होइन, त्यो कलेजहरूले लिएर आउनु पर्दैन। यसमा चाहिँ कस्तो हुन्छ भने इन्डोर क्रिकेटमा त्यस्तो प्याड, ग्लोभ्स र अरू त्यस्तो सेक्युरिटीको लागि केही पनि युज गर्नु पर्दैन, किनकि बल एकदमै स्पोन्जी टाइपको हुन्छ।
टेनिस बल युज गर्नुहुन्छ
टेनिस पनि हुँदैन सर, त्यो टेनिसभन्दा पनि अर्को रबर टाइपको बल हुन्छ र त्योबाट त्यस्तो एक्सिडेन्ट हुने चान्स चाहिँ एकदमै न्यून हुन्छ।
र
त्यही पनि हामीले त्यो जति पनि किट्सहरू, यो स्पोर्ट्सको किट्सहरू हुन्छ, त्यो सबै किट्सहरू चाहिँ हामीले अर्गनाइजरले नै प्रोभाइड गर्छौँ।
एकदम धन्यवाद छ तपाईँले यो आफ्नो टुर्नामेन्टको बारेमा मात्रै नभइकन आफ्नो कलेजको बारेमा पनि बताउनु भएछ र साथ गरेर यो जुन हामीहरूलाई जानकारी दिनुभयो, यो कार्यक्रममा आएर हामीहरूलाई जुन मान बढाइदिनु भयो, र दर्शकलाई तपाईँले आफ्नो कुराहरू जुन हाम्रो तर्फबाट उहाँहरूको जुन जिज्ञासा थियो त्यसलाई पुरा गर्न आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुनः फेरि हामी यहाँहरूसँग कहिले उपस्थित हुनेछौँ र धन्यवाद छ तपाईँलाई आइदिनु भयो कार्यक्रम त्यसको लागि।
मलाई पनि मिथिला टेलिभिजनमा बोलाएर यो आफ्नो टुर्नामेन्ट र आफ्नो कलेजको बारेमा बोल्ने मौका दिनुभयो। अन्त्यमा म के भन्न चाहन्छु भने यो टुर्नामेन्ट हामीले भदौ 17 गतेदेखि अर्गनाइज गर्न गइरहेका छौँ र यही मिथिला टेलिभिजन मार्फत मैले आज एउटा विशेष अनाउन्समेन्ट गर्न गइरहेको छु। साइम कलेजको ब्रान्ड एम्बेसडरको रूपमा हामीले शरद भेस्वाकर, नेपालको क्रिकेटर शरद भेस्वाकरलाई हामीले फर्मली ब्रान्ड एम्बेसडरको रूपमा चाँडैभन्दा चाँडै कन्ट्र्याक्ट गर्दैछौँ र योबाट पनि हामीले हाम्रो स्टुडेन्टहरूलाई क्रिकेटमा उनीहरूलाई प्रमोट गर्नलाई हामी सफल हुन्छौँ भन्ने हामीले विश्वास लिएका छौँ र यो टेलिभिजनमा बोल्ने मौका दिनुभएकोमा टेलिभिजन र हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। रेगन प्रसाईजी आजको हाम्रो अतिथि हुनुहुन्थ्यो र उहाँले बहुत राम्रो तरिकाले यो कुरा देखाउनु भएछ कि एउटा युवाले चाहियो भने जे पनि गर्न सक्छ। र अब दर्शकवृन्द, यस्तै कार्यक्रमहरू हाम्रो टक सोमा हेर्दै गर्नुहोला र मसँगै हाम्रा साथी यहाँ प्राविधिक जति मित्रहरू हुनुहुन्छ उहाँ सबैलाई बिदा दिनुहोस् र एमटिभी हेर्दै गर्नुहोला। नमस्कार।